इलाम 2 उपनिर्वाचनका लागि एमाले कोशी प्रदेश कमिटिद्वारा सुहाङ सहित 6 जनाको नाम सिफारिस। कोशी प्रदेश सरकार परिवर्तनका लागि पनि पहल गर्ने निर्णय। नेपाल समाजवादी पार्टी यादव पक्षले बाबुराम पक्षको निर्णय नमान्ने, माओवादी केन्द्रसँग पार्टी एकता गर्ने पार्टी एकता संयोजन समितिको निर्णय अनुमोदन। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न कंग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको ओलीको भनाई। कंग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा खेपिरहेको आरोप। होलीलाई मर्यादित बनाउन काठमाडौँ प्रशासनको आग्रह। पानीको लोला हान्ने, पानीको फोहरा हान्ने, जबरजस्ती रङ दल्ने कार्य नगर्न अनुरोध। उत्तरी क्षेत्रबाट उद्धार उडान मार्फत सुन तस्करीको आशंका, कडाई गर्न जाँचबुझ आयोगको सिफारिस। मोरङको बेलबारीमा श्रीमतीको हत्यापछि श्रीमानले गरे आत्महत्या। 60 वर्षीय बमबहादुरद्वारा 45 वर्षीय पत्नी गीता लिम्बूमाथि धारिलो हतियार प्रहार। आजदेखि रिडी तमघास सडक 27 दिन 12 घण्टा बन्द हुने। सडक बन्द भएसँगै वैकल्पिक मार्ग प्रयोग गर्न मदन भण्डारी राजमार्ग योजना कार्यालयको आग्रह। मनोकामना केवल आज एक दिनका लागि बन्द। नियमित मर्मत सम्भारका लागि एक दिन बन्द हुने र बिहिबारदेखि नियमित सञ्चालनमा आउने। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद। तस्करीमा संलग्न व्यक्तिहरू भने फरार। चैत्र मसान्तसम्म स्थानीय तहभित्र पाठ्य पुस्तक पुर्याउन जनक शिक्षा सामग्री केन्द्रलाई शिक्षा मन्त्रालयको निर्देशन। 21 लाख थान पाठ्य पुस्तक छाप्न बाँकी नै रहेको तथ्याङ्क। चैत्र 14देखि 16 गतेसम्म काठमाडौँमा नेपाल भारत अन्तर्राष्ट्रिय संस्कृत सम्मेलन हुने। संस्कृतलाई अध्ययनको थप महत्त्वपूर्ण बनाउने उद्देश्य। ताप्लेजुङमा आगलागी हुँदा दुईवटा घर जलेर नष्ट। हर्कबहादुर पालुवा र सुभाष नाल्बोको घरमा आगलागी हुँदा 15 लाख रुपैयाँ बराबरको क्षति। सहकारी पीडितको माग सम्बोधन गर्न मानव अधिकार आयोगको सरकारसँग आग्रह। केही प्रदर्शनकारी घाइते भएको अवस्थाप्रति ध्यान आकर्षण। पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय। कोशी, मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। बंगलादेश, पाकिस्तान र भारतको वायु गुणस्तर खराब रहेको प्रतिवेदन सार्वजनिक। प्रतिवेदन अनुसार दिल्ली लगातार चौथो पटक विश्वको सबैभन्दा प्रदूषित राजधानी। जापानको केन्द्रीय बैंक BOJ द्वारा 17 वर्षपछि ब्याजदरमा वृद्धि। कर्मचारीको तलब 5.28% बढाउने ठूला कम्पनीहरू सहमत। एन्फाबाट खेलकुद मन्त्रालय र राखेपको निर्देशन अवज्ञा। राखेपको स्वीकृति बिना नै एन्फाले 8 जना पदाधिकारी बहराइन पठायो। खेलाडी पलायन निराकरण गर्नका लागि ठोस कदम चाल्न युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको आग्रह। स्वदेशमै रहन सक्ने वातावरण मिलाउन सुझाव। हङकङमा मेसीको खेल हेर्न टिकट काटेका समर्थकले 50% रकम फिर्ता पाउने। रेडी पावर कम्पनीका पूर्व अध्यक्ष गुरुप्रसाद नेउपाने सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतले उनलाई सेयरको भित्री कारोबार इनसाइड ट्रेडिङ गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा दोषी ठहर गर्दै सजाय निर्धारणका लागि चैत 15मा पेश गर्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई सेयरको भित्री कारोबारमा संलग्न रहेको ठहर्याई त्यसबाट कमाएको रकम समेत अवैध हुने ठहर गरेको हो। विशेष अदालतले आगामी 15 चैतमा उनीहरूमाथि हुने सजाय निर्धारण गरी बिगो र जरिवाना समेत तोक्नेछ। कम्पनीको भित्री सूचनाका आधारमा सेयर खरिद बिक्री गरी गैरकानूनी लाभ लिएको आरोपमा विभागले निजी क्षेत्रका ऊर्जा उत्पादक नेउपाने विरुद्ध 1 करोड 79 लाख रुपैयाँ बिगो माग दावी गर्दै गत 23 कार्तिकमा मुद्दा दायर गरेको थियो। चीनसँग सीमा जोडिएको उत्तरी नाका आसपासबाट हुने हेलिकप्टरको उद्धार उडान मार्फत सुन तस्करी हुने गरेको आशंका गरिएको छ। सुन तस्करीबारे छानबिन गर्न पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगले उद्धारका लागि प्रयोग हुने हेलिकप्टरबाट समेत सुन तस्करी हुने गरेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको हो। त्यसबारे आफूहरूलाई सुराकहरू प्राप्त भए पनि दिन र समय नै तोकेर भने विवरण प्राप्त नभएको आयोगका एक सदस्यले बताए। कार्यालय नक्साललाई पत्राचार गरेको पनि उनले बताएका छन्। आयोगले प्रतिवेदनमा हेलिकप्टर मार्फत समेत सुन तस्करी भएको सूचना प्राप्त भएको बताउँदै यसको नियन्त्रणका लागि आवश्यक उपाय अवलम्बन गर्नुपर्ने बताइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेको छ। शान्ति प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिकको संविधान प्रदत्त अधिकारलाई संरक्षण र अध्ययन समितिले गएको भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पेश गरेको प्रतिवेदनको तत्काल कार्यान्वयन गरी पीडित बचतकर्ताको माग सम्बोधन गर्न आयोगले आग्रह गरेको हो। सहकारी पीडित बचतकर्ताले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। गएको चैत 1 गते शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीबाट भएको बल प्रयोगले केही प्रदर्शनकारी घाइते भएको अवस्थाप्रति आयोगले ध्यान आकर्षण समेत भएको जनाएको छ। सहकारी पीडितको प्रदर्शन, सुनधारामा भएको र्याली तथा भ्रिकुटी मण्डपमा गरिएको कोण सभाको आयोगले अनुगमन गरेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसंघले सन् 2024मा पृथ्वीको तापक्रम थप वृद्धि हुने चेतावनी दिएको छ। वर्षैपछि पृथ्वीको तापक्रम बढेसँगै सन् 2023 अहिलेसम्मकै तातो वर्ष रहेको पुष्टि भएको थियो। यस वर्ष अघिल्लो वर्षको रेकर्ड पनि तोडिने राष्ट्रसंघको विश्व मौसम विज्ञान संगठन WHO को प्रारम्भिक प्रतिवेदनले देखाएको छ। यो 1.5 डिग्री सेल्सियसको सीमा नजिक हो। यसअघि सन् 2015को पेरिस जलवायु सम्मेलनमा सहभागी राष्ट्रहरू 1.5 डिग्री सेल्सियसको सीमाबाट बच्न प्रयास गर्न सहमत गरेका थिए। 2023मा विशेष गरी समुद्रको तातोपन र समुद्री बरफको कमीका कारण उच्च तापक्रमको सामना गर्नु परेको थियो। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चतराले मंगलबार राति 1:30 बजे सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 स्थित सप्तकोशी नदीबाट उक्त गाँजा बरामद गरेको हो। 5-6 जनाको समूहले डुङ्गाबाट गाँजा निकाल्दै गरेको अवस्थामा गाँजा बरामद गरिएको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। नियन्त्रणमा लिएको गाँजा थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टीमा बुझाइएको थापाले बताउनुभयो। कोशी, मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा भएको छ। बिहानदेखि झापा, मोरङ, पाँचथर, खोटाङ, ओखलढुङ्गा, सिराहा, सप्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर लगायतका ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार काठमाडौँका केही ठाउँमा पनि बिहान फाटफुट पानी परेको छ र दिउँसो पनि हल्का पानी पर्ने सम्भावना रहेको छ। गण्डकी र लुम्बिनीका पहाडी क्षेत्रमा पनि छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पूर्वी भेगमा पर्सीसम्म नै वर्षाको सम्भावना रहेको मौसमविद झाले बताउनु भएको छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। नेपालमा घर छाडेर सहर पस्ने भन्दा विदेशिनेको संख्या दोब्बर रहेको पाइएको छ। यस्तै महिला परिवारमुखी भएका परिवारको संख्या र अनुपात पनि क्रमशः बढ्दै गएको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालको जनसङ्ख्या, घर तथा परिवारको अवस्था, अपाङ्गता र राष्ट्रिय जनगणना 2078 र सञ्चार माध्यम प्रतिवेदनले सो कुरा औँल्याएको हो। तथ्याङ्क कार्यालयका सूचना अधिकारी मनोहर घिमिरेका अनुसार राष्ट्रिय जनगणना 2078का क्रममा संकलित तथ्याङ्कलाई विस्तृत विश्लेषणसहित चारवटा प्रतिवेदन तयार पारिएको हो। 2078 सालको जनगणना अनुसार नेपालमा रहेका परिवारको संख्या 66,60,849 छ, जसमध्ये 13.4% परिवारका कम्तीमा एक सदस्य मुलुकभित्रै अन्य कुनै ठाउँमा बसोबास गरिरहेका छन् भने 23.4% परिवारबाट कम्तीमा एक सदस्य विदेशमा बसोबास गरिरहेको तथ्याङ्कले देखाएको छ। जापानको केन्द्रीय बैंक बीओजेले 17 वर्षपछि ब्याजदर बढाएको छ। केन्द्रीय बैंकले ब्याजदर -0.1%बाट बढाएर 0.1%मा पुर्याएको बीबीसीले जनाएको छ। जापानमा सन् 2007 पछि ब्याजदर बढेको पहिलो पटक हो। यस्तै 8 वर्षको नकारात्मक ब्याजदर पनि अन्त्य भएको छ। स्थिर बनेको अर्थतन्त्रलाई टेवा दिन भन्दै सन् 2016मा जापानको केन्द्रीय बैंकले ब्याजदर घटाएर शून्यभन्दा तल झारेको थियो। नकारात्मक ब्याजदर हुने जापान विश्वको एकमात्रै देश रहेकोमा अब भने कुनै पनि देशमा ब्याजदर नकारात्मक स्तरमा छैन। ब्याजदर शून्यभन्दा पनि तल झर्नुलाई नकारात्मक वा ऋणात्मक ब्याजदर भनिन्छ। ब्याजदर ऋणात्मक हुँदा बैंकले ऋणीलाई उल्टै पैसा दिएर ऋण दिन्छ भने निक्षेपकर्ताले बचत गरेको पैसामा ब्याज पाइँदैन।
अखिल नेपाल फुटबल संघ एन्फाले युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपको निर्देशन अवज्ञा गरेको छ। खेलकुद ऐनले गरेको व्यवस्था अनुसार राखेपको स्वीकृत बिना नै एन्फाले 8 जना पदाधिकारी बहराइन पठाएको छ। मलेसियामा मैत्रीपूर्ण खेलपछि नेपालको राष्ट्रिय फुटबल टोली बहराइन पुगिसकेको छ। खेलाडी, अफिसियल र अन्य गरी 41 सदस्यीय टोलीको सहभागिताका लागि स्वीकृति दिन एन्फाले राखेपमा पत्रचार गरेको थियो। बहराइन पुगेको फुटबल टोली सहित डाक्टर राजु डंगोल र मिडिया अफिसर गोविन्दराज नेपाललाई मात्र राखेपले सहभागिताका लागि स्वीकृति दिएको थियो। त्यसका बावजुद पनि अन्य 8 पदाधिकारी हिजो बहराइन पुगेका हुन्। एन्फा केन्द्रीय सदस्यहरू टीकाराम लामा, मणिराज विष्ट, रामचन्द्र तामाङ लामा, रञ्जन कार्की, राजकाजी श्रेष्ठ, महेश चन्द्र महत, भरत बहादुर खत्री, शेरबहादुर बस्नेत र डोलुस कुमार केसी बहराइन पुगेका हुन्। बहराइनमा नेपालले चैत 8 र 13 गते फिफा विश्वकप तथा एसियन कप फुटबलको छनौटको खेल खेल्दैछ।